तिहार आउनै आँट्दाखेरि मानिसहरूको चहलपहल धेरै बढेको छ। बिर्तामोडको यो कृषि चोक बजार साइडमा जाम यति जाम भएको छ, यति जाम, घन्टौँसम्म जाम भएको छ आज। बल्ल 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 खुल्ने क्रममा छ जाम, धेरै क्रम जारी छ। साइड साइडको फुलहरू, फुलको व्यापार व्यवसाय, माटोको दियोहरूको र विभिन्न कुराहरूको चहलपहल आज किनमेलको चहलपहल राम्रै देखिन्छ। यो कृषि चोकभित्रको अगाडिको भाग हो। यसमा पनि कृषि चोकको अग्लो भागमा पनि चहलपहल धेरै राम्रो देखिन्छ। जाम धेरै छ आज। यो कृषि चोकदेखि शनिश्चरी रोड जाने बाटो, अहिले म शनिश्चरी रोडमा आइसकेको छु। यो पार्किङ मोटरसाइकल कारहरू धेरै राखिएको छ। यता उँभो चाहिँ शनिश्चरी रोड र उँधो दक्षिणतिर चाहिँ बिर्तामोड ट्राफिक चोकतिर ट्राफिक प्रहरीलाई पनि आज व्यवस्थापन गर्न, ट्राफिक व्यवस्थापन गर्न धेरै हामी आउने परेको छ। र यहाँदेखि तल देखिन सकिन्छ मुक्ति चोक। कारको पार्किङ पनि धेरै समस्या छ बिर्तामोडमा। रोडको दुवैतर्फतिर भेहिकल्सको पार्किङ देखिन्छ। म जेब्रा क्रस गर्दैछु मुक्ति चोकदेखि जस्ट मासतिर। यहाँदेखि उँधो हेर्दाखेरि मुक्ति चोक देखिन्छ। आज राम्रै चहलपहल देखिन्छ। पूर्वपट्टि जाने बाटो जाम जाने बाटो आज तिहारको यो स्पेसल रूपमा हेर्दाखेरि तिहारभन्दा एक दिन अघि बिर्तामोडमा राम्रै चहलपहल देखिन्छ। किनमेल फुलहरू, रङहरू किन्ने त्यत्तिकै छन् मानिसहरूको भिड। यहाँ चाहिँ माटोबाट बनेको दियोहरूको किनमेल राम्रै देखिन्छ। बजारका धेरै धेरै क्षेत्रहरूमा यस्तै देखिन्छ आज माटोको दियो। यसलाई घरमा लगेर मजाले घसेर तेल लगाएर चाहिँ बाल्ने गर्दछन्। यो भद्रपुर रोड साइडमा रहेको यो बजार चौकदेखि जस्ट दक्षिणी भागमा मेन बाटो हाइवे भद्रपुर रोड जाने बाटो। यहाँ पनि पार्किङ धेरै अस्तव्यस्त देखिन्छ। साइडको फुलहरूको बजार आज राम्रै छ, राम्रै देखिन्छ। अब दुई दिनसम्म राम्रै देखिन्छ न बिर्तामोडमा, यसको व्यापार राम्रै हुन्छ। यहाँदेखि उँधो हेर्दाखेरि चाहिँ भद्रपुर रोड धेरै टाढासम्म यस्तै बाइकको पार्किङ लस्कर छ। बिर्तामोडमा पार्किङको समस्या दिनदिनै बढ्दै गरेको अनुभूति हुन्छ। यहाँनिर हेर्दाखेरि आँखाले भ्याइन्जेलसम्म देख्न सकिन्छ। दुई चक्के गाडीहरूको व्यवस्थापन गर्न यहाँ साह्रै नै छ। तिन चक्के दुई चक्के गाडीहरू। चोकमा पनि आज ट्राफिकलाई व्यवस्थापन गर्न गाह्रो भइरहेको छ। लामो लामो गाडीहरू, लामो बसहरू बिस्तारै बिस्तारै ट्राफिक जामलाई चल्दै अगाडि बढिरहेको देखिन्छ। यो चाहिँ पश्चिमतिर गइरहेको छ बसहरू। ट्राफिकले एक साइडका गाडीहरू रोकेर अर्को साइडको गाडीहरूलाई बढाउँदैछन्। यहाँ चाहिँ यो हनुमान कम्प्लेक्सको अगाडिको यो पार्किङ क्षेत्र आज भरिएको छ। काँकडभिट्टा रोड लाटाकोट जाने बाटो, बिर्तामोड जाने बाटोबाट हेर्दाखेरि यो साइडको पार्किङ क्षेत्र चाहिँ टन्न भरिएको छ। गाडीहरू आउने जाने क्रम जारी छ। यो हनुमान कम्प्लेक्स पनि आज राम्रै चलेको छ। भित्र बजारहरू राम्रै चलेको छ। यहाँ पार्किङ क्षेत्र टन्न भरिएको छ आज। यहाँदेखि माथिल्लोपट्टि अर्को बाटो छ, बाटोतिर जाने यो जेब्रा क्रसिङ। मानिसहरू आज आउने जाने क्रम मानिसहरूको निकै नै चाप बढेको छ। साधनहरूलाई धेरै गाह्रो परेको छ भने ट्राफिकलाई पनि, ट्राफिक प्रहरीलाई पनि मुक्ति चोकमा टर्नवाइज गर्न लागि धेरै गाह्रो भइरहेको अनुभूति हुन्छ। तथापि राम्रै व्यवस्थापन भइरहेको छ। ट्राफिक प्रहरीलाई हामी पब्लिकले पनि धन्यवाद दिनैपर्छ, उहाँहरूले भ्याइ नभ्याइ काम गरिरहनु भएको छ।
छ। अहिले भित्रैपट्टिको यो मार्केट पनि मैले देखाएँ। भित्रैपट्टिको मार्केट पनि राम्रै चहलपहल बढेको छ। अब त लगभग लगभग साँझ पख भइसकेको छ। लाइटहरू बल्न थालिसकेको छ, कलरफुल लाइट मार्केटभित्र पनि, बजार चोकमा पनि, साइडमा पनि लाइट एकैछिनमा साँझ परिसकेको छ। यो साँझ पखको दृश्य मुक्ति चोकको, जतिसुकै बत्तीहरूको, बिजुली बत्तीहरूको र रङ्गीचङ्गी बत्तीहरूको, तिहारको स्पेसल बत्तीहरूको, लाइटहरूको, तिहार फुलै फुलको चाड हो। रङ्गीचङ्गी फुलहरू, रङ्गीचङ्गी बिजुली बत्तीका फुलै फुलहरूको दियोहरूको चाड भनिन्छ। यो भित्रपट्टिको मार्केट सजाउ छ। मानिसहरू अहिले बेलुका पखसम्म पनि किनमेल गरिरहेको छ। अहिले म मुक्ति चोक हुँदै सन्सर रोडमा पैदल आउँदैछु। यस आसपासका मार्केटहरू अहिलेसम्म खुल्लै छ। आज राम्रै बिक्री भइरहेको अवस्था छ। मानिसहरूको चहलपहल अलिक घटेको छ अघिभन्दा। सबै मानिसहरू घर जाने क्रममा छन्। माथिसम्म देख्न सकिन्छ लाइटको यो झिलिमिली धेरै टाढासम्म देखिन्छ। साइडका फुलका दोकानहरू राम्रै चलेको छ, बत्तीहरू राम्रै बलेको छ, कलरफुल झिलिमिली बत्तीहरू। सबैलाई